Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुन्छ होला। म चाहिँ फेरि एन्ड फाइन छु। हाम्रो बुवा चाहिँ हल्का बिमारी हुनुहुन्छ अनि अहिले मैले क्लिनिक छोडेर अहिले म भात खान आएको। 2 बजिसक्यो बज्नु त कि अघि 1:50 त्यस्तै सम्म त्यतिखेरै एउटा सिलिन्डर हालेर अनि म यता आएँ। अङ्कल पनि जानुभयो। मैले बुवालाई लिएर गएको थिएँ, पर्दैन जा भन्नुभयो र म आएर खाना मम्मीलाई अब फेरि मैले खाइसकेँ क्या भात, अनि फेरि जानु पऱ्यो भनेर भिडियो गरेको थिइनँ क्या। आज बिहानदेखि तनाव भइरहेको थियो, बुवालाई ज्वरो निको भइरहेको थिएन। डेङ्गु सेङ्गु यता मलाई के भन्छ के यो टाइफाइडहरू भएको कि भनेर चेक गराएको, केही पनि भएको रहेन रहेछ। त्यो प्लेटलेट्स कम रहेछ, प्लेटलेट्स चाहिँ 8600 8000 मात्रै रहेछ। मम्मी गएको ल ल I'm going. Video बनाउनै मन थिएन कि मन त, तर पनि अब बनाउनु त पऱ्यो होइन। अलिकति के भयो भने त बनाउँदिनँ होला र भिडियो, बुझिदिनु होला ल त्यस्तै क्या। अब कस्तो अब बिरामी भइरहेको छ, अब आफू कसरी भिडियो गर्ने त उयो खालको आउँदो रहेछ क्या। अब जस्तो पर्दा नि आफू यो भ्लगर भइसक्यो, अब भ्लगर भइसकेपछि गर्नु पर्ने हो। अब म डेली भ्लगर त भइरहेको छु, ट्राभलिङ भ्लगर त भएको छुइनँ नि त अहिले होइन। त्यही भएर यो चाहिँ जहिले गरिराख्नु पर्ने चाहिँ हो, तर पनि मनै नलाग्दो रहेछ। त्यही भएर मैले बिहानहरू केही गर्ने भिडियो। अघि कति 11 बजी गएको थिएँ म, 1 बजीतिर आएँ, 2 बज्न आँट्यो, 1:50 भयो। अब म गएको सकिसक्यो होला, एउटा अर्को लगाउनु भएको छ कि भात खाएर आइहाल्नु भन्दै थियो मेरो दाइलाई, त्यहाँनिर हेर्दै गर्नु भनेर आएको थिएँ म। गएको भिडियो गर्छु गर्दिनँ थाहा छैन। र अस्ति झरो दाइको रुमाल भाउजूलाई मन पऱ्यो। पानी कत्रो पऱ्यो, यताबाट देखिन्छ, यता त देखिँदैन झऱ्यो भएकोले गर्दा। कत्रो ठुलो पानी परिरहेछ नि। अब आज प्रवीणको ट्रायल हो क्या, यसो पत्ता पनि सबै झरेछ। आज प्रवीणको ट्रायल दिन जान त खोइ अब उहाँदेखि कसरी आउँछ, जानु कसरी जानु त। यहाँ त मसँग त रेनकोट छ, कोसँग रेनकोट छैन। अनि ट्रायल आज यस्तै चिप्लो भइरहेको होला, आउँछ आउँदैन।
प्रवीणले पैसा नदिने पनि रहेछ हो, कस्तो खालको मान्छे यो,
500 रुपियाँ माया मार होला त्यसले। अब अर्कोपल्ट 500
अब यो 5 रुपियाँको केही पनि बरु एकै पक्षलाई खुवाइदिने, 5 रुपियाँको सब्सिडी पर्दैन।
मेरो आशीर्वाद बटे।
त्यो पनि यसो अनि छातालाई छाता जस्तो।
लाइन हो, यहाँ ट्रायल सेन्टर आइसकेको छु। आज ट्रायल छ होइन। यहाँ अब यत्रो लाइन लामो लाइन छ क्या, नडराइकन दिनु। भित्र पसेपछि थरर त हुन्छ, तर पनि नडराइकन दिनु, राम्रोसँग दिनु। बसेको आधी घन्टा भइसकिसकिसक्यो, गर्मी भएर फ्याट भइसकिसक्यो म। यहाँ हेर्दा हेर, निन्द्रा लाग्यो, भात नखाइकन आएको, यहाँ भोक लाग्यो, यहाँ चटपट खानु पऱ्यो। आन्टी कहाँ भनेको खानै मन लागेन। भिड थियो होइन, बिहानको भिड, अहिले उता सिकाइ उयो उइरहेको छ। अब म जानु आँटेको भाइलाई लिएर, फेरि अर्कोपल्ट भेटौँला। बाई बाई यात यात। तिमीले हामी माया मार्दैनौँ, हामी आइबस्छौँ। कुन क्यामेराबाट होइन फेरि जहिले म प्रायः भिडियो गरिसकेपछि क्यामेरा देख्दो रहेछु कि त्योभन्दा अगाडि पनि गरेको थिइनँ। 2 दिन भइसक्यो तर मैले एउटा भ्लग कम्प्लिट गरेको छुइनँ क्या। दिमाग खराब पान पराग। भोलि धान रोप्न जानु अरे, धान रोपाइ सुरु भइसकिसक्यो भोलि मेरो। तर के हुन्छ भोलि जोत्न आयो भने मम्मी बस्नुहुन्छ अरे, अनि म जानु अरे रोप्नुलाई। हाम्रो घरमा होइन नि फेरि, हाम्रो त अब जोतेकै छैन, पानी नभएर आज पानी मोटर बिहानदेखि चलाएको चलाउनुहुन्छ अनि पैनिया पानी उयो भइसकेको छ। चल्नु यहाँ त छैन, उहाँनिर हाम्रोमा लगाइराख्नु भएको छ। अहिले चाहिँ आज आउँछ होला जोत्नुलाई भनेको त आज जोत्नु आएन। पानी लगाउनु हुँदैछ उहाँ, बिउ देखिएन त कत्तेरिका जङ्गल। उहाँ बिउ देख्नु हुँदैछ नि, उहाँ बिउ यहाँ छ होइन। बिउ अब भोलि रोपेर हाम्रो 13 गते रोप्ने, आज कति गते, 9 गते, 10, 11 भनेपछि हामी 11, 12 सायद बिउ काट्छौँ होला। कस्तो चपलो कसले फेरि सब ए चुट्टाएर खाँदो रहेछ। 11-12 गते उयो गर्छु मलाई सायद होइन, दामी हावा आयो। अब काट्छु होला। अनि भोलि हाम्रोमा बिहान जोत्न आउँछ अरे, अनि बिहान जोत्न जा भन्नुहुँदैछ। मर्नै पऱ्यो गैँडा लागेर। ऊ भगवान्, धान रोप्ने दिन पनि आयो, तर हाम्रो रोपिसकिसकेपछि त आनन्द हुन्छ, आफ्नो सकेपछि आनन्दै हुन्छ नि त। तर कर्म तिर्नुपर्छ, कर्म त आमाहरूकोमा अनि शारदा दिदीकोमा अनि आन्टीको मात्रै हुन्छ। मैले हजुरको त एकछिन 5, 10-15 मिनट, आधी घन्टामा सकिन्छ, 10-15 मिनट। तर कतिजना भने सबैजना गयो भने छ्यास छुच्छ अघि सकिहाल्छ। अमक पाक, अमक फल्नु थालेछ यार। अनि कहाँ गयो? ए ओ भाइ साहब, यार भाइहरू पनि यत्रो यत्रो भइसक्यो, भ्लग बनाउनु हुँदैछ, अब बस्नु पऱ्यो। उहाँ गएर सिधा गुम्बा उतापट्टि बस्यो भने त होइन, त्यहाँ गुम्बाको पछाडि बसेको छु, त्यहाँ बस्यो भने त पल्लो गाउँबाट पनि देख्छन् क्या, मलाई लाज लाग्यो भने। साँच्चै बस्दिउँ कि क्या हो, दुःख लाग्यो भने छैन, त्यो छैन नि अहिले त। बर्खा आएर मासुले भात सब्जी गरिसकिसकेँ। कति बजिसक्यो अहिले, कति बज्यो? 6 बजिसकिसक्यो। मैले भात सब्जी पनि गरिसकेँ, दुध पनि तताइसकेँ, खोले पनि पकाइसकेँ, अनि बाख्रा खोरबाट भाँडाकुँडाहरू पनि निकालिसकेँ। काम गरेको सुनाएको। अनि आज के गरेँ मैले, आम्मामामा, उहाँ 10 बजी गयौँ होइन, 10 बजी होइन, 9:30, 9:45तिर आइपुग्यो प्रवीण। अनि म भाँडा मोल्दै थिएँ, भात खाएको थिएन क्या। अनि मम्मी पनि बिउ उखाल्न जानुभएको थियो, अनि बुवा पनि बिमारी भएर के गरेर खाएकै थिएन। अनि भाँडा मोल्दै थिएँ म, प्रवीण आइपुग्यो। भात खानै मन लागेन, ए ढिलो भइसकिसक्यो, अनि 10 बजीदेखि सुरु भनेर गइयो। अनि म घाम 10 बजीदेखि बसेको 2 बजी पालो आयो होइन। म त घाममा त उभिनँ, एकछिन उभिएँ, आधी घन्टा जति उभिएँ त्योसँग। त्यसपछि गएर बसेको बसेँ बसेको बसेँ, रडमा बसेको भगवान्, बस्दा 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 नि पेदो भएँ। अनि भोकले त्यहाँनिर आन्टीको चटपटे खान जान्छु भनेर गएको होइन, देख्नु भयो भने त्यहाँनिर। तर मलाई त्यहाँ खानै मन लागेन, हेर्दाखेरि त राम्रो मिठो बनाएको थियो होइन, हेर्दैखेरि मिठो जस्तो खालको, भोक लागेर पनि क्या भइरहेको थियो। तर मलाई त्यहाँनिर किन किन त मान्छेहरू धेरै भएर होला, फेरि केटी भन्ने एउटै थिएनन्, सबै केटै केटा होइन। खोइ कस्तो उयो लाग्यो क्या, कस्तो अनकम्फर्टेबल भयो क्या मलाई त्यहाँ उठेर गएर खानै, त्यत्रो मान्छेको छेउमा एक्लै खान नि कस्तो हुँदो रहेछ। अनि त्यही सोचेर होला कि कस्तो लाग्यो, अप्ठ्यारो लाग्यो। अरूहरूले त खाइरहेको थियो केटाहरूले, त्यहाँ गएर खानै मन लागेन। अनि त्यतिकै बसेँ बसेँ बसेँ, भोकले पानी चाहिँ खाऊँ कि भने पानी पनि खान मन लागेन। भिडियो बनाउँदा बनाउँदै त्यहाँ पानी पनि खान मन लागेन। अनि त्यत्तिकै बसेँ बसेँ यार, बस्दा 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 होइन, भित्र जाँदै पनि हुन्थ्यो भनेको थियो। अनि म बस्दा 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 मलाई त नि यस्तो भोकले त फनन फनन भइसक्यो क्या। त्यहाँदेखि फेरि पल्लो कति धेरै भिड थियो क्या, ओभर थियो नि त। अनि त्यो उता उताको दोकानमा पनि कति धेरै थियो। अनि भरे भरेतिर चाहिँ अनि लास्ट कति सकिनु सकिनु आँटिसकेको थियो, 10-15 जना मात्रै थियो भित्र बाहिर। अनि त्यसपछि चाहिँ गएँ अनि चाउमिन खाएँ, सिकाएँ। अनि त्यसपछि त गेट पनि खोलेको रहेछ। अनि प्रवीणसँग गएँ। अनि प्रवीणको पनि त्यतिखेर पालो आएन, एकछिन फेरि बाहिर आएर बसेँ। अनि त्यसपछि फेरि भित्र गएँ। अनि पालो आयो प्रवीणको। अनि प्रवीणले ट्रायल दिएको हेरेँ, प्रवीणले एटमा बिगाऱ्यो। अनि बाहिर निस्केँ। त्यस नसिकन गएको हो नि त, त्यो सिकेको थियो भने चाहिँ केही अलिकति उयो गर्थ्यो कि होइन। अनि कुदाएकै थिएन, एकचोटि डाइरेक्ट उहाँ गएर सिकिदियो होइन। अब फेरि बिहिबार यातायात धाउनुपर्छ। अनि अब चाहिँ सिक्छु भनेको छ, अब जान्छ होला सिक्नलाई सायद। जाऊ ल भाइ सिक्नुलाई राम्ररी, अब पालो चाहिँ निकाल्नुपर्छ। त मैले पनि त दुईपल्टको पालोमा निकालेको, केही छैन त, कोही थिएन। सबैजना फर्स्ट टाइमको भन्दा थर्ड टाइमको मात्र बेसी थियो क्या त्यहाँ वरिपरि त। त्यहाँनिर इक्जाम दिँदाखेरि देखेकोहरू अनुहार पनि देखेँ, एक दुईजनालाई देखेँ, मतलब त्यो धेर बोल्नेहरूलाई त चिनिहालिन्छ नि त नि। अनि धेर बोल्ने नि ठुलो बोल्नेहरूलाई। तर म यार यति धेरै बोल्छु, तर कहाँ हिँड्दाखेरि त म पो चुप लागेर बस्ने हुँदो रहेछ यार। भ्लग पनि गरे आउँदैन त्यतिकै होइन, म चेन्ज भएँ क्या फेरि। म भ्लगर हो, भ्लगर बिर्सेँ कि क्या हो बोल्नुलाई। अनि यो कुराहरू त्यहाँ बोल्नुपर्ने, मैले यहाँ घरमा आएर कुनामा बसेर, बाटामा बसेर बोल्दैछु। अब त्यसपछि घर आयौँ, चिया खायौँ, घाँस काटेँ, घाँस पनि काटेँ। अनि ढोर काट्नु भएको थियो मम्मीले, ढोर बोके बोके बोके, अनि घाँस काटेँ। अनि त्यहाँनिर पैनिया पानी लगाएँ मम्मी र मैले भएर होइन।
अनि के गरेँ, अनि घर गएर भात सब्जी गरेँ। निगुरो नि खोजेँ साँच्ची, निगुरो अनि आएँ, दुध पकाएँ, खोले पकाएँ, भात सब्जी सँगसँगै। अब म त कस्तो बिर्सेछु क्या, बुवाले त के पो भन्छ त जाउली भात। मलाई त्यति मजाले पकाउनु पनि आउँदैन, तर मैले हिजो पकाइदिएको थिएँ म सोधेर कसरी पकाउने भनेर। अनि आज पनि खाने भन्नुहुँदै थियो अरे, बुवालाई सोधेर पकाइदिनु पर्ने थियो, त्यो त बिर्सिरहेको रहेछु। अहिले भन्दा भन्दै याद आयो, नत्र मलाई अहिले खाने बेलामा पकाइदिएछु, मलाई भन्नुभएको थिएन क्या। चना छ भन्नुभयो, भिजाएको सक्यो हिजो, अनि भिजाएकै थिइनँ मैले। भिजाएको मटर फेरि होइन, चनामा चाहिँ क्या। अनि छैन भने भिजा भन्नुभयो, भिजाएँ। पका भन्नु भएन क्या मलाई, भिजा मात्रै भन्नुभयो, अनि भिजाइदिएँ मात्रै। भरे त खाने कुरा गर्नुहुँदै थियो अरे। अघि मम्मीले मलाई भन्नुहुँदै थियो, सोधेर पकाइदियो भन्नुहुँदै थियो। अब गएर सोधेर पकाउँछु। म भ्लग एन्ड गर्नु मात्रै आएको, रात परिसकेको छ। 2 दिन भइसक्यो मैले भ्लग त्यत्तिकै ल्याङल्याङ नउठौँ। म के भयो क्या, म भ्लगर, म जब कन्टेन्ट, मेरो यो फोन बिग्रेपछि हो क्या, मेरो फोन नबनिने नै भयो होइन। दमक पठाएको थिएँ हो त, दमक पठाउँदाखेरि पनि फोन नबनिने नै भयो। अब म मदरबोर्ड कि मदरबोर्ड के हो, फादर बोर्ड हो कि मदरबोर्ड, भेनालाई पनि भनेको छु। अब भेनालाई नै सोध्छु। अब उता दमकको चिनेको पनि छैन, कसरी सोध्नु होइन। म भेनालाई सोध्छु, भेनालाई भन्न लगाउँछु। मम्मीको मोबाइलले काम चलाइराखेको छु। मेन त यो हो, मेरो क्यामेरा पनि थन्किरहेको छ। क्यामेरामा फुल चार्ज लगाएर राख्नुपर्ने छ कि ब्याट्री त निकालेर राख्नु हुँदैन। त्यो मेरो क्यामेरामा पनि दुईवटा भ्लग त्यत्तिकै छ, त्यो पनि पोस्ट त गर्छु यार, पोस्ट आइदिन्छु नि त पछाडि भए पनि। म भ्लग बनाउनु किन अल्छी भइरहेको छु, मेरो फोन नभएर मेन चाहिँ होइन। म यस्तो साह्रो अल्छी त थिइनँ। म अब जब म एउटा उयो हुन्छु भनेर एक्टिभ हुन खोज्छु नि, तब मेरो एउटा न एउटा के न के मेरो त नि एक अरूलाई हुन्छ एउटा मात्रै तनाव भइरहेको हुन्छ नि, मलाई चारतिरबाट एकैचोटि आउँछ क्या तनाव। यस्तो धेरै टेन्सन छ, म त भन्नु पनि सक्दिनँ क्या। टाटा बाई बाई, अर्को भिडियो भेटौँला।